नेपालका राजनीतिक दलहरूका लागि फुट्नु र जुट्नु कुनै नौलो विषय होइन, न त समीकरण हेरफेर गर्नु नै जटिल विषय रह्यो। सत्तामा रहँदासम्म विचार मिल्ने र माओवादी घटक दलको समेत व्यवस्था गर्दै आएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आजभोलि सार्वजनिक मञ्च पायो कि एकताको एकतारे घन्काउन पछि पर्दैनन्। शनिबार मात्र उनले तीन वामपन्थी दलहरूबीच एकताको सन्दर्भमा सकारात्मक छलफल भएको मात्र बताएनन्, अब एक भएर अघि बढ्ने सिद्धान्त सहमति भएको दावी समेत गरे।
विचार मिल्ने दलहरू मिलेको राम्रो हो, तर राजनीतिक स्वार्थका लागि जस्तोसुकै कदम चाल्न पछि नपर्ने नेताहरूको स्वभावका कारण पछिल्लो दशक दलहरू जुट्ने भन्दा फुट्ने सिलसिलाले व्यापकता पायो। दुई दशकको अवधिमा टुक्रा टुक्रामा विभाजित भएको माओवादी केन्द्र अहिले प्रतिपक्षमा पुगेपछि एकताको रटान लगाउँदै आएको छ। सो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार मात्र तीन वामपन्थी दलहरूबीच एकताको सन्दर्भमा छलफल भएको दावी गरे। पूर्व माओवादी घटकदेखि वामपन्थी समाजवादी दलहरूबीच एक भएर अघि बढ्ने समझदारी भएकोले छिट्टै पार्टी एकताले मूर्त रूप पाउने भन्दै उनले कार्यकर्तालाई पनि एक भएर अघि बढ्न आग्रह गरे।
बिहान मात्रै एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो। बडो सकारात्मक संवाद र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो।
त्यसो त प्रचण्डमाथि सत्तामा जान जस्तो सुकै शक्तिसँग सम्झौता गरेको आरोप लगाउँदै यसअघि उनका सहकर्मीहरूले साथ छोड्ने गरेका थिए। तर फुटेर गएकाहरू पनि झनभन्दा झन कमजोर भएपछि केही माओवादी घटकहरू एक भएरै अघि बढ्ने तयारीमा छन्। नेकपा एमालेबाट टुटिएर गठन भएको एकीकृत समाजवादी पार्टीदेखि नेपाल समाजवादी पार्टीसम्मले पनि फुटको औचित्य पुष्टि गर्न सकेका छैनन्। त्यसैले उनीहरू पनि 2084 को निर्वाचन अघि नै माओवादीसँगै एकता गर्ने तयारीमा छन्। यद्यपि यी सबै दल एक हुँदा पनि माओवादीको शक्ति सन्तुलनमा ठूलै उलटफेरको सम्भावना भने देखिँदैन। तर पनि अध्यक्ष प्रचण्ड भने मुलुकको परिवर्तनको रक्षा र संविधानको ठिक ढंगले कार्यान्वयनका लागि पनि वामपन्थी शक्तिबीच सहकार्य र उच्चस्तरको सहमति आवश्यक रहेकोमा जोड दिँदै आएका छन्।
हामीले हिजै भनेको पहिलाको जस्तो संविधानमा हामीले असंशोधनीय भनेर कुनै पनि राजनीतिक विषय राखेका छैनौँ। देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, जनताको सार्वभौम सत्ता जस्ता विषय बाहेक राजनीतिक जुनसुकै मुद्दा पनि संविधान संशोधनद्वारा परिमार्जन गर्न सकिने भनिएको छ र दुई पटक हामीले संविधान संशोधन गरी पनि सकेका छौँ। त्यसकारण यो संशोधन मार्फत देशको अस्थिरताको अन्त्य गर्नको लागि हामी अगाडि जानु छ। त्यसको निम्ति पनि सच्चा लोकतन्त्रवादी वामपन्थीहरू सबैको बीचमा अलि उच्च स्तरको समझदारी र सहमति आवश्यक छ।
टुक्रा टुक्रामा विभाजित कम्युनिस्ट पार्टीहरू बीच सिद्धान्त त कुनै मतभेद छैन, न त फुटेर जानेहरू नै फुटको औचित्य पुष्टि गर्न सकिरहेका छन्। त्यसैले उनीहरूलाई अहिलेदेखि नै आम निर्वाचनको चिन्ताले सताएको छ। फलत पछिल्लो समय प्रत्येक कार्यक्रमहरूमा उनीहरूले एकताको नारा घन्काउने गरेका छन्।